सबैलाई नमस्कार। यसपालि पञ्चायत चुनाव है, जो हामीले बारम्बार भन्दैछौँ, बीजीपीएमले जितेको मेनिफेस्टोमा लगाएको थियौँ है, हामी पञ्चायत राज फर्काएर ल्याउँछौँ भनेर। फर्काएर ल्याएपछि रेलिङ कैजले समष्टि, म समष्टिको कुरा गर्दैछु है, समष्टिमा 27 जना उम्मेदवार हामीले उठाएका थियौँ है। 18 वार्ड र 6वटा पञ्चायत समितिमा, 18 पञ्चायत वार्ड र 6वटा पञ्चायत समितिमा 3टा चाहिँ डबल हुनाले गर्दाखेरि 27 जना उम्मेदवार उठाएको थियौँ। त्यो 27 जनामा हाम्रो समष्टिमा 1 जना पञ्चायत समिति र 6 जना पञ्चायत सदस्यको रूपमा जम्मा 7 जना निर्विरोध विजयी बनेका छन्।
र है निर्विरोध भन्नुलाई विपक्षी पार्टीले उम्मेदवारै दिन सकेको थिएन कि कसरी निर्विरोध भयो?
हेर्नुहोस्, प्रायमा निर्विरोध विपक्षी पार्टीले उम्मेदवारै दिनु सक्नुभएको थिएन है। उहाँहरू उम्मेदवार खोजेको खोजेको हुनुहुन्थ्यो, रात दिन लगाएर भोटर्स होइन उम्मेदवार खोज्नु हुँदै थियो। र विपक्षीको धेरैजना पार्टीका व्यक्तिहरूले, शीर्ष नेतृत्वहरूले भन्नुभयो एकैचोटि पञ्चायत इलेक्सन थोपिएको हुनाले गर्दा हाम्रो कागजपत्र है, OBC, ST, schedule caste, schedule tribal सर्टिफिकेटहरू नभएकोले गर्दा हाम्रो उम्मेदवारले चुनावमा लड्नु सकेन भनेर उहाँहरूले एक्सेप्ट गर्नुभयो। त्यही पेपरहरू नहुनाले अनि उहाँहरू झरीचेउ जस्तो बेला बेला मात्रै आउने हुने, अरू बेला नहुनाले उहाँहरूले दिनु सक्नु भएन। हामी जनतासँग सधैँभरि जोडिएर बसेको अनि पञ्चायत चुनाव हामीले ल्याउँछौँ भनेर हामी पहिल्यैदेखि प्रिपेयर थियौँ, हाम्रो कमिटीहरू सबै बनिसकेको थियो। त्यसै कारणले गर्दा हामी निर्विरोध पनि भयौँ र हाम्रो उम्मेदवारहरू सबैले कागजपत्र रेडी बनाएर उम्मेदवार लड्नुभएको थियो, मैदानमा लड्नुभएको थियो।
र यही सामाजिक सञ्जालमा विभिन्न तपाईँमाथि आरोप पनि छ है, र तपाईँले जिटिए सभासदको पावर देखायो भनेर समष्टिमा विभिन्न उम्मेदवारहरूलाई पनि जबरजस्ती नामाङ्कन पत्र फिर्ता गर्नु लगायो भनेर यो कुरा कति सत्य हो?
सरासर झुट हो। उहाँहरूले गएर सोद्धा हुन्छ, पुलिस प्रशासनको व्यक्तिहरू गएर सोद्धा हुन्छ, सोसियल मिडियाकर्मीहरू उहाँहरूलाई गएर सोद्धा हुन्छ, उहाँहरूको घरमा गएर सोद्धा हुन्छ। म उहाँहरूसँग, जो उम्मेदवारहरूसँग उहाँहरूसँग बसेँ कि उहाँहरूसँग केही प्रलोभन देखाएँ कि या धम्की दिएँ कि, यो उहाँहरूले बताउनुहुन्छ। मैले भन्दा यो कुरो सुहाउँदैन, सायद कतिले पत्याउनुहुन्न होला। उम्मेदवारको लिस्ट म दिन्छु, उहाँहरू जुन जुन ठाउँबाट कसैले नामाङ्कन पत्र फिर्ता लिनुभयो भने या कतिजनाले उम्मेदवारी नै लिनु भएन भने तपाईँहरू गएर त्यहाँ सर्वे गर्नु सक्नुहुन्छ र सर्वे गरेर बुझेर यो कुरो पनि सबै ठाउँ जनाइदिनु भयो भने एउटा असल कार्य हुने थियो। म माथि जुन एउटा लान्छना बिना बित्थाको लाउँदैछ, म माथि बिना बित्थाको कुनै के के भन्दैछ, त्यो मेरोबाट नै हटेर जान्थ्यो। र तपाईँहरूसँग सम्पूर्ण मिडियाकर्मीलाई म 10 औँला जोडेर रिक्वेस्ट गर्छु, तपाईँहरू ती जसले नामाङ्कन पत्र फिर्ता लिए उहाँहरूको क्षेत्रमा, गाउँमा, घरमा गएर यी सोधेर तपाईँहरूले यो कुरो सार्वजनिक गरिदिनु भए एउटा असल हुने थियो।
र है हालैमा राजु विष्ट लगायत हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले तपाईँलाई उजुरी पनि लगाए है, यो कुरामा के भन्न चाहनुहुन्छ?
अजय एडवर्ड। उजुरी कस्तो उजुरी, के विषयमा?
तपाईँले विभिन्न यो समष्टिमा दादागिरी देखायो भनेर है हाम्रो उम्मेदवारहरूलाई।
हजुर।
हजुर।
म राजु विष्ट हाम्रो एमपी र अजय एडवर्ड है अध्यक्ष हाम्रो पार्टी, उहाँहरूलाई यो च्यानल मार्फत, यो सोसियल मिडिया मार्फत एउटा कुरो जानकारी गराउन चाहन्छु। मैले दादागिरी आज मात्र देखाएको होइन, उहिलेदेखि दादागिरी देखाएको। कसैको घरको पहिरो लिएर जान्छ, जमिन दिएर दादागिरी गर्दैछु। कसैको घर बस्नु नहुने, पानी चुन्छ, हावा बतासले भत्काएर लान्छ, त्योलाई दादागिरी गरेर मैले बनाइदिँदैछु है। कसैमा बिमारी भेट्छ, त्यो बिमारीहरूलाई ट्रिटमेन्ट गर्न म दादागिरी गर्दैछु है। तपाईँहरूले विभिन्न सोसियल मिडियातिर देख्नुहुन्छ, बिमारीहरू क्यान्सर भएको, हार्ट पेसेन्टहरू, किडनी फेल हुनेहरूलाई हेर्नुहोस्, मैले दादागिरी गर्सम्म अहिलेसम्म आएको छु।
चुनाव त आउँछ जान्छ। हेर्नुहोस्, म एउटा शिक्षक हो, मेरो आफ्नो एउटा पेसा छ, मेरो घर परिवार आमा बाउ इष्टमित्र सबै छन्। मेरो छोराछोरी हुर्केर ठुल्ठुलो भइसकेको छ। मेरो छोरी तपाईँहरूले देख्नुहुन्छ सिलगढी कोर्टको एउटा लयर हो अनि सिलगढी बार एसोसिएसनको सबभन्दा बेसी भोट पाएर जित्ने, हिजो अस्ति सोसियल मिडियामा देख्नुभयो, मिडियातिर देख्नुभयो, सबभन्दा ज्यादा भोट पाएर जित्ने मेरो छोरी। के मैले त्यहाँ पनि दादागिरी देखाएर, मेरो छोरीले दादागिरी देखाएर सिलगढी कोर्टमा सबभन्दा बेसी भोट पाएको हो? मान्छेलाई लान्छना लाउनु सजिलो छ। मैले हिजो अस्ति एउटा घर बनाइदिएँ किरण थापाको, के मैले दादागिरी देखाएको? किन तपाईँहरूले सोसियल मिडियाले त्यो कुरो देखाउनुहुन्न? मैले गरेको अहिलेसम्म मैले जमिन दिएँ आफ्नो पिता बाजे बराजुको, त्यो पनि बाटोको छेउमा घरेटी दिएर दान गरेँ। त्यो कुरो त आज कुरा आउँदैन त। हेर्नुहोस्, त्यो कुरो राजु विष्टले कुरा गर्दैन, त्यो कुरो अजय एडवर्डले गर्दैन त। चुनावको बेला मैले दादा मेरो आफ्नो समष्टिमा मेरो आमा बाउ दाजुभाइ दिदीबहिनीसँग घरमा गएँ, उहाँहरूसँग बसेँ, उहाँहरूसँग दुई कुरो गरेँ र मेरो काम देखेर, मेरो सोसियल वर्क देखेर मेरो म दिनरात उहाँहरूसँग बस्छु। म मेरो बर्थडेको दिन, मेरो जन्मदिनको दिन या नयाँ सालको दिन म अनाथ आश्रममा गएर बस्छु। त्यो कुरो त उहाँहरूले कुरा गर्नु नि त। विभिन्न सङ्घ संस्थामा जान्छु, क्रिसमसमा चर्चमा गएर गिटार दिन्छु है, पूजाहरूमा गएर मैले सक्ने एउटा सहयोग गर्छु। त्यो कुरो त भन्दैन नि त उहाँहरूले। हेर्नुहोस्, आरोप लाउनु सजिलो छ, बिना बित्थाको बखमफुसे आरोपहरू लाउनु सजिलो छ। मेरो एउटै च्यालेन्ज राजु विष्टलाई छ, बीजेपी पार्टीलाई छ। राजु विष्टले दार्जिलिङको महाकाल बाबाको मुनि चौरस्तामा बसेर महाकाल बाबाको कसम खाएर गोर्खाल्यान्ड ल्याउँछु भनेको 5 वर्ष पुग्न आँटिसक्यो। खोइ तिम्रो गोर्खाल्यान्ड कहाँ आउँदैछ, कहाँ ल्याउँदैछौ तिमीले? है, आज 100 डेजको पैसा हेर्नुहोस्, तिमीले मैले आफै रोकिदिएको भन्यौ, तिमीले मिडियाको अगाडि भन्यौ मैले रोकेको भनेर। हेर्नुहोस्, सरकारको घोटाला भएकोमा जाँच गराऊ र जो दोषी व्यक्ति छ उसलाई पक्राऊ। सतिश पोख्रेल पनि त्यसले दोषी व्यक्तिहरूको विरुद्धमा उभिएको हुन्छ भनेर म बारम्बार भन्दैछु। तर तिमीले निमुखा मेरो गरिब दाजुभाइ दिदीबहिनी, कमाने बस्तीवाले सिन्कोना बगानका दाजुभाइ दिदीबहिनीलाई चाहिँ आज सरकारको योजनाबाट वञ्चित बनाउँदैछौ। हामी के भारतवर्षको नक्साभित्र छैनौँ? भारतवर्षमा 100 डेज है को स्किम अनेक ठाउँ हुन्छ है, किन दार्जिलिङमा हुँदैन? त्यसको जिम्मेवारी राजु विष्ट हाम्रो एमपी हुनेछ। त्यस कारणले गर्दा मैले खुद भनेको, मलाई राजु विष्टसँग व्यक्तिगत नफरत होइन, मेरो दुश्मनी छैन व्यक्तिगत उसँग, तर बीजेपी पार्टीसँग छ है, राजु विष्टको काम गराइसँग छ। हेर्नुहोस्, मलाई गोर्खाल्यान्डको कुरा गर्नुहुन्छ, मलाई दुःख लाग्छ नि त मनमा। म 1986 सालदेखि गोर्खाल्यान्डको आन्दोलनमा होमिएँ। मेरो गाउँमा त्यति बेला 36 जना शहीद भए 1986 को आन्दोलनमा। 150वटा भन्दा बेसी घर जल्यो है, लगभग 200-250 मान्छेहरू त घाइते भए त्यति बेला। अहिले पनि तपाईँको कसैको ढाडमा छाम्नुहोस्, त्यति बेलाको सिसाहरू छ, कसै अझै पनि अस्वस्थ छन्, कतिजना पछि उहाँहरू त्यही बिमारले बित्नुभयो उहाँहरूको। र बेहालत भएको यो ठाउँमा गोर्खाल्यान्डको आन्दोलनमा फेरि 2007देखि फेरि हामी गोर्खाल्यान्ड आन्दोलनमा होम्यौँ। खोइ त उपलब्धि के भयो? शून्य भयो। हामीले सोचेको थियौँ केन्द्रमा बीजेपी सरकार आयो भने हामीलाई गोर्खाल्यान्ड दिन्छ भनेर फर्स्ट बङ्गालबाट एमपी पठायौँ बीजेपीको, खोइ सरकार आएन, ल्याउनु सकेन। मान्यौँ 2014मा फेरि आलुवालियालाई, एसएस आलुवालियालाई फेरि विजय बनाएर भारी बहुमतले विजय गरेर पठायौँ। उहाँ के अरे बीजेपी पार्टीको राष्ट्रिय उपाध्यक्ष, उहाँ मिनिस्टरसम्म हुनुभयो। खोइ त गोर्खाल्यान्ड मेजोरिटी थियो। अहिले राजु विष्ट फेरि आइपुग्नु भयो। नेपाली अरे भन्छ, राजनीतिक एउटै ज्ञान नभएको मान्छे एयरपोर्टमा झर्नु बित्तिकै फर्स्ट टाइम दार्जिलिङमा टिकट लिएर एयरपोर्टमा झर्नु बित्तिकै उहाँले भन्नुभएको थियो, रिपोर्टरले सोद्धा कतिवटा सिट बङ्गालमा जित्नुहुन्छ भनेर सोद्धा उहाँले 50वटा भन्दा बेसी सिट जित्छु भनेर उहाँले भन्नुभएको। एउटा कति सिट बङ्गालमा छ भन्ने नि याद नभएको मान्छेले ल्याएर आँखा चिम गरेर दार्जिलिङको मान्छेले भोट दिएर पठायो, जिताएर पठायो। खोइ त उहाँले कसम खानुभयो म गोर्खाल्यान्ड ल्याउँछु। खोइ त के अरे हाम्रो भारतवर्षको प्रधानमन्त्री है नरेन्द्र भाइ, श्री नरेन्द्र भाइ मोदीले सिलगढीको एउटा जनसभामा 11 जनजाति दिन्छु भनेर प्रत्येक थर नाम लिनुभयो।
गुरुङ, मगर, के अरे नेवार, सुनुवार, खस भन्दै प्रत्येकको नाम लिनुभयो। खोइ अहिलेसम्म हेर्नुहोस्। त्यस पश्चात पनि म गोर्खाल्यान्ड आन्दोलनमा 2007 देखि अहिलेसम्ममा म 3 पल्ट जेल गएँ, 3 पल्ट जेल गएँ। 2011मा गएँ, 2013मा गएँ। तेलङ्गाना हुँदा हामीलाई सिक्किमबाट पक्रिलियो विनय तामाङ र म, हामी कालिम्पोङ र सिलगढीको जेलमा बस्यौँ। फेरि 2017मा फर्स्ट पकडा पर्ने म दार्जिलिङको जेलमा बस्यौँ, त्यस पश्चात सिलगढीको जेलमा बस्यौँ। खोइ त्यसको मूल्याङ्कन? गोर्खाल्यान्डको निम्ति बसेको खोइ गोर्खाल्यान्ड? त्यसै कारणले गर्दा बीजेपी पार्टीसँग आज पनि बीजेपी पार्टीले के अरे गोर्खाल्यान्डको घोषणा गरेछ भने म राजनीतिबाट सन्यास लिइदिन्छु। हामीलाई चाहिएको गोर्खाल्यान्ड हो। ती तीनपल्ट जेल बस्यौँ, मेरो घर परिवार लथालिङ्गै भयो, भत्ताभुङ्गै भयो, तर पनि मैले चुप्प लागेर बसेँ। आज फेरि त्यही मुखण्डो ओढेर, बीजेपीको मुखण्डो ओढेर है, हाम्रो स्यालहरू, बाघको मुखण्डमा स्यालहरू फेरि गाउँ पस्दैछन्। बीजेपीको के अरे पछाडि बीजेपी हुँदा अगाडि उहाँहरू आएर फेरि पनि हामीलाई डिस्टर्ब गर्दैछन्। यी सबै बीजेपीको फ्रन्टल अर्गनाइजेसनहरू हो कि जस्तो हामीलाई लाग्दैछ, शङ्का लाग्दैछ। सबभन्दा बेसी आज अजय एडवर्ड भाइ बोल्नु हुँदैछ है, खोइ त विमल दाजु बोल्नु भएको छैन त, खोइ त मन घिसिङ बोल्नु भएको छैन त, अरू लिडरहरू बोलेको छैन त, किन तिमी चाहिँ बेसी ख्याङख्याङ गर्छौ? त्यस कारणले गर्दा म रिक्वेस्ट गर्छु, हामीलाई गोर्खाल्यान्ड देऊ, नत्र भने हामीलाई 100 डेजको पैसा देऊ।
तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।